हेलो नमस्ते, welcome छ कल्पु ब्लगमा। आज चाहिँ हामी आसफोर्ड आएको छौँ है। यहाँ चाहिँ एकदम बेलुकी भएको छ, एकदम बेलुकी भन्नाले 7 बज्न थाल्यो है। अनि हामी चाहिँ यहाँ सागर आलेको प्रोग्राम छ, अनि त्यही भएर हामी चाहिँ आसफोर्ड आएको विथ फ्यामिली। दिलभेरा बाहिर गएर बोलिसक्नु भयो। So okay, let's go guys inside. हामी निस्केको आसफोर्डमा। ल हिँड जाऊ।
मलाई पिबा बहिनीले भनेको, हामी पिबा बहिनीको फ्यामिली भन्नु ल, बहिनीहरू छ त्यहाँनिर है।
चाहिँ भेनुमा आइपुग्यो साथीहरू। सो हामी चाहिँ ए के भयो, बत्ती त झिलिप झिलिप गर्छ त।
के हो?
हेलो सागर भाइ नमस्ते, झोरले सन्चै हुनुहुन्छ नानीहरू?
यिनीहरू यत्रो यत्रो भइसक्यो,
के भयो रे,
बुढी भइसकेछ नि त। म चाहिँ भर्खरको छु, यिनीहरू बुढी भइसकेछ।
कहाँको बुढी हुने हो? के भयो लाइटिङ त?
यिनीहरू चाहिँ यत्रो भइसकेछ, म बुढो भयो भनेर।
नमस्ते गर। आफू बुढो भएर मेरो छोरीहरूलाई बुढी भन्न पाइन्छ? हजुर फेरि भेट्छ नि त है ओ नानीहरू।
ल सानो, आज तिमीलाई कौडामा नाच्नुपर्छ ल।
हस् भन, बिर्से छैन।
कि कौडा भन्यो कि बिर्स्यो? ए ल, कौडा नाच्नुपर्छ ल। ल आइ भेट्ने ल।
मैले त यहाँ के पो भन्छ, यहाँ दाइलाई फोन दिएको है।
Thank you. Okay देखाएस् रे।
Welcome to Ashford UK.
भाउजू आउनु न अनि।
हाम्रो प्रीति बहिनीलाई कल्पनाले अलि अलि go there nice, एउटा यसो ल एउटा यस्तो फोटो खिचिदिन्छु दामी। ल यो भिडियो पनि हो, फोटो पनि हो।
भिडियो कि फोटो?
ल अलि राम्रो बोल्नुहोस् है ल। ए ल ओके, ल को को भन्न पऱ्यो नि भिडियोमा, को को भन्न पऱ्यो नि भिडियोमा।
हस् हजुरलाई धन्यवाद। हजुर हाम्रो सिङ्गर प्रीति आले, म चाहिँ सागर आले, म चाहिँ कल्पना थापा।
एन एसिनी एलिसिया। ओके ल, thank you.
गर्दाखेरि म भर्खर मिलिट्रीबाट रिटायर भएको मान्छे हो, गर्दा म सिधै टु the point बाङबाङमा गइहाल्छु है, त्यो गर्दा राम्रो हुन्छ। ओके ल, आज सागर आले अनि प्रीति आले साँझ अर्गनाइजर हुनुहुन्छ हाम्रो फिमा राई अनि कविता लिम्बू बहिनी है। उहाँ दुईजना बहिनीहरूले चाहिँ अर्गनाइज गर्नुभएको हो। गर्दाखेरि चाहिँ सबभन्दा पहिला बहिनीहरू तपाईँहरूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु, प्लिज आइदिनु होला खाता लिएर
दाइ नमस्कार। नमस्कार हजुर।
स्टेजमा आइदिनु होला। अनि बहिनीहरूले चाहिँ खाता लगाइदिनुहुन्छ है। अनि खाता लगाइसकेपछि चाहिँ तपाईँहरू आफ्नो सिटमा गएर बसिदिनु होला। ओके, सबभन्दा पहिला चाहिँ रुकाले दाइ all the way from Farnborough, हजुर रुकाले दाइ आइदिनुहोस् प्लिज। अर्डर है हजुर, मलाई बहिनीहरूले जो जो नाम दिनुभयो त्यही नाम फलो गर्दैछु है हजुर। मेरो नाम अगाडि आयो पछाडि आयो चाहिँ नभन्नु होला है फेरि। ओके, अब नेक्स्टमा चाहिँ हाम्रो पिएफएस परिवार दिदी रुका राणा दिदी, रियली गुड टु सी दिदी, प्लिज आइदिनु होला। दाई अनि मेरो गुरुजी युवराज राई गुरुजी आइदिनु होला प्लिज। योगराज हजुर, सरी योगराज राईजी प्लिज स्टेजमा आइदिनु होला। रमेश राईज्यू हजुर। अनि बाबा ध्रुव थापा हुनुहुन्छ होला, ध्रुव थापा दुईजना आर्टिस्टलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूले सानो मन गर्नुभएको थियो अघि, किनभने अघि उहाँहरू सिक्दाखेरि जम्मा 10-15 जना मात्रै थियौँ हामी है। अनि अहिले मैले चाहिँ मैले उहाँहरूको परिचय चाहिँ साह्रै दिइराख्नु पर्छ जस्तो लाग्दैन मलाई है। हजुर, There you go. So we have Preeti Ale है, बहिनी हुनुहुन्छ, मान्छे टन्नु भइसकेको छ नि है, बल्ल हाँस्न थाल्नुभयो है, बल्ल हाँस्नुभएछ। अनि ए ल हाम्रो भाइ सागर आले आउनुभयो है। हजुर, ल बिचरा कति 3-4 दिन भयो क्यारे नेपालबाट आउनु भएको होइन, निद्रा नमिलेर अघि आँखा रातो रातो देखिसकेको थियो होइन, भित्र चिसो पानी खुलाउँदै राख्दै गरेको थियो भित्र। अब चाहिँ एकछिनमा रक पेपर सिजर गर्ने हो, जसले जित्छ त्यो चाहिँ अब अगाडि स्टेजमा आउने हो है। गर्दाखेरि ल कति म ढिलो नगरिकन म सिधै हाम्रो अर्गनाइजर बहिनीहरू बहिनी फिबा अनि कविता बहिनीलाई पालै पालो एक दुई शब्द राखिदिन।
मेरो तर्फबाट मेरो यहाँ उपस्थित हुनुभएका मेरो मामा, माइजू, दाजु, भाइ, दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आज यो ठाउँमा हजुरहरू हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर आउनुभयो, धेरै खुसी लाग्यो। अरू त के भन्नु र, खासै मेरो भन्नु त केही छैन। अब दुईजना आर्टिस्टहरूले उहाँहरूले नै तपाईँहरूलाई पर्फर्मेन्स देखाउनुहुनेछ, इन्टरटेनमेन्ट दिनुहुनेछ, इन्जोय गर्नुहोला। Thank you so much.
Hello, नमस्ते सबैजनालाई, सेवारो। आदरणीय दाजु दिदी भाइ बहिनी, सोल्टी सोल्टिनी सबैजनालाई हाम्रो निमन्त्रणाको लागि एक्सेप्ट गरिदिनु भएर यहाँसम्म आइदिनु भएकोमा thank you very much. Enjoy गर्नुपर्छ है त।
कति राम्रो सोर्स साफ है, कति राम्रो है। ल अर्गनाइजरहरूले भनिसक्नु हो, उहाँहरूकै मुखबाट धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ है। शुभकामना पोखराको बिन्दबासी गोर्खा मनोकामना भेट भयो शुभकामना, भेट भयो शुभकामना। हजुर यति है। ओके, म यसो सानो प्रसङ्ग बाँध्न लाएँ। यो भिडियोको यो गीतको भिजुअलाइज गर्न चाहिँ म प्रीति आलेको गाउँमा पुगेको थिएँ है। त्यो कुरा चाहिँ।
सबैलाई छोड्ले म गायिका प्रीति आले। यो चाहिँ खास कार्यक्रम गर्नकै लागि भनेर गरिएको चाहिँ खासै थिएन। अलिकति फिबा राई कवितासँगको मेरो राम्रो चिनजान, उहाँहरूले एउटा कार्यक्रम राख्नको लागि त पहिल्यै अगाडिदेखि नै प्रस्ताव गरिराख्नु भएको थियो, तर अलिकति भिजा डिलेको कारणले र मेरो आफ्नै पनि फुर्सद नभएको कारणले, अप्लाई गर्ने समयमा अप्लाई गर्ने फुर्सद नभएको कारणले, प्रचार प्रसारमा कमीको कारणले पनि आजको कार्यक्रम त्यति माहौल त्यति राम्रो त नहोला। तर म नराम्रो भन्दिनँ, यहाँहरू जति आउनु भएको छ मेरो लागि लाख हुनुहुन्छ, हजार हुनुहुन्छ, मेरो लागि एकदमै धेरै हुनुहुन्छ। यति धेरै महँगो समय छ, समय सबैभन्दा धेरै महँगो छ, यो महँगो समयलाई खर्चेर आइदिनु भएको छ। यहाँहरूको आशीर्वाद सम्झिनेछु यो समयलाई, यहाँले दिनुभएको यो अमूल्य समयलाई। फेरि पनि धेरै धन्यवाद फिबा एन्ड कविता र उहाँहरूले पर्सनल व्यक्तिगत रूपमा गरेको कार्यक्रममा हामीले अपेक्षा पनि त्यति ठुलो चाहिँ गरेका थिएनौँ र पनि व्यक्तिगतै रूपमा प्रत्येकलाई फोन गरेर ल दाइ, ल मामाहरू आइदिनु पर्यो, ल भाउजूहरू भनेर यति भए पनि जम्मा हुनुभएको छ। सबै आफ्नो आफ्नो हुनुहुन्छ। हुन त म आज चाहिँ आफूले आफैलाई कलाकार हो, म प्रस्तुत हुँदैछु, प्रस्तुति दिँदैछु भन्ने पनि लागिरहेको छैन, एकदम आफ्नै पारिवारिक माहौलमा छु भन्ने लागिरहेछ। विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने यहाँहरू सबैप्रति एकमुष्ट रूपमा सम्मान छ, नमस्कार छ। मगर सङ्घ विशेष एकदमै धेरै मैले गुहार मागेको अनि प्रेम दाई उहाँले पनि एकदमै धेरै कोसिस गरिदिनु भएको, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। टाढा टाढा पनि आउनु भएको छ, देव दाई लगायत साथीहरू दाईहरू एकदमै टाढाबाट पनि आउनु भएको छ। रुख दाई मैले देखेर दाई निस्किसक्नु भयो कि काममा जानु छ भन्दै हुनुहुन्थ्यो, ए दाई हुनुहुँदैछ अगाडि नै। त्यस्तै गरी हाम्रो रूपा दिदी, सबैलाई म प्रत्येकको नाम एकछिनपछि अझै समय रह्यो भने लिनेछु। यसै त ढिला कार्यक्रम गरेर चाहिँ झ्याउ लाग्ने गरी कति बोलेको भन्नु होला भन्ने पिर पनि लागिरहेछ मलाई। हाम्रो युवराज सोल्टी सबैलाई धेरै धन्यवाद। म त्यही गीतबाट सुरु गर्न चाहन्छु जुन पवन राणा भाइ र मेरो आवाजमा विशेष त रुकाले दाईले प्रस्तुत गर्नुभएको गीत हो। रुकाले दाईकै घरको आँगनमा सुटिङ भएको गीत झोरा, पट्टको के झोरा भन्ने गीतबाट सुरु गर्न चाहन्छु। झ्याउरे गीत हो, त्यसै त अलि नरमाइलो जस्तो माहौलमा झन् सबैजना बस्दिनु भयो भने पक्कै रमाइलो हुँदैन। मलाई आशा छ सबैजना रमाइलो गरौँ, तल पनि माथि पनि एकैछिन त हो, यो निद्रा मारेर अनि फेरि बिदा हुन त छँदैछ। झोरा एउटा यहाँहरूसँग यो भेटेको दिनलाई शुभ अवसरमा धुन सुनेर पञ्चे बाजाको कठै कति मन चञ्चल भए होला, मलाई आँखा लगाउने सोल्टी राजाको यो पञ्चे बाजा गीत गाउन चाहन्छु। हाम्रो युवराज सोल्टी राजाको भन्दै गाउँदैछु यो गीत चाहिँ। धुन मार्यो नाचौँ, पहिला नाचौँ है। मार्यो ल है, नाच्नु पर्यो भाउजूहरू। मार्यो, आयो आयो, हो हो।
लु है, जोरले है, जोरले। अब म त तपाईँहरूसँगै गाउँछु है, अब सँगै गाउनुपर्छ ल, नाच्नुपर्छ है। तपाईँहरूले जे जे भन्नुहुन्छ त्यति गाउँछौँ। हामी मान्छेमा थोरै छौँ तर माया माया बोकेर आउनु भएको छ जस्तो लागिरहेछ मलाई। सो यो कार्यक्रमको लागि स्पेसली thanks to हाम्रो प्यारो कविता र हाम्रो फिबालाई। अनि धेरै टाढाबाट आउनु भएको छ हाम्रो प्यारो दाईहरू, अनि हाम्रो रुकाले भेदा, हाम्रो प्यारो रूपा दिदी। सो सबैजनालाई धेरै माया धेरै धन्यवाद भन्दै म तपाईँहरूलाई चाहिँ सोलो गीत चाहिँ कौडा नाच्न आउँछ नि होइन, कौडा यस्तो गर्ने हो, यस्तो गरेर। ओके, हाम्रो प्यारो नानी पनि, हाम्रो प्यारो नानी नै आएको छ कि, हाम्रो सानो सानो यता पठाउनु न, यता यता यता। उसले चाहिँ मलाई यत्रो हुँदाखेरि पनि सागर आलेलाई भोट दिनु ल भनेर भिडियो बनाएको थियो क्या उसले पहिला। अहिले त कत्रो ठुलो भइसकेको छु म, बुढो भइसकेको छु। अब नाच्नुपर्छ ल सबैजना, हुन्छ कौडामा है त। कति राम्रो कमल। अनि यस्तो राम्रो राम्रो मान्छेहरू त नाचेको के अरे बसिराख्यो भने त राम्रो देख्दैन, उठेर नाच्नै पर्छ। आउँछ लु है सँगै है त। आमा सक्यो त सानो नानी त सक्यो होइन? आहा ल
जुन लजाउँछ तिमीलाई देखेर, जुन लजाउँछ तिमीलाई देखेर, कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलैमा,
सब सब अब दाइ उठाउनु पर्यो अगाडि। अब
कमल फुलिलैमा माया बस्यो दिलै, माया बस्यो दिलै।
आहा सब लु है, यो ट्र्याक त आफै आफै सानो हुँदो रहेछ। सबैले अलि ठुलो बनाउनु पर्यो है आवाज। ल
तिम्रो पाए त यो जीवनमा तिमी आए,
सबैले
कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलै,
सब
कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलै,
सँगै सँगै ल सँगै ल, कति राम्रो कमल फुल है त।
कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलै, कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलैमा।
सब। के भएको यस्तो यस्तो नराम्रो गाउँथ्यो मैले भइरहेको छु। कस्तो नराम्रो गाए जस्तो भइरहेको छ कि मलाई त, कस्तो के भएको?
तिमी आँट म पुऱ्याउँछु भन्थे देउताले, मन बिगार्ने धेरै हुन्छन् साथ दिने एउटाले, तिमी आँट म पुऱ्याउँछु भन्थे देउताले।
होइन? ओके, अनि गीत त कति थियो कि यो गीत चाहिँ?
म आगो भए तिमी लौपानी हुनुपर्छ, म राजा भए तिमी मेरी रानी हुनुपर्छ, एकअर्काको लागि हामीलाई बानी हुनुपर्छ, मेरो झुप्रो घर नि तिमीलाई राजधानी हुनुपर्छ।
होइन?
लोकगीतै गाएर बिदा हुनुभयो। मैले पनि अहिलेसम्म लोकगीत मात्रै गाएँ भन्दाखेरि भर्स स्टाइल भन्छ यो दिदीभाइले, त्यत्तिकै लोकगीतमा मात्रै नचाए भन्नुहुन्छ कि भनेर। र पश्चिमबाट मात्रै नभएर पूर्वतिरबाट पनि हुनुहुन्छ। पूर्वतिर लोकगीत अलिक कम कम नै सुन्नुहुन्छ, पश्चिमेली लोकगीत। त्यसकारण उहाँहरूको लागि पनि भन्दै एउटा तिमी जस्ता बिग्रे कति बिग्रे तुम्बाको तातो पानीले भने तामाङ सेलो छ, टुप्पी ठाडो भनेर लेखिएको छ। ज्वाइँ साहब टुप्पी ठाडो बजाइदिनु होला।
छ नयाँ नयाँ गीत हो। माया पिरतीले रुम्की हाँसुम बनायो, माया पिरतीले जाम्की बसुम बनायो। यो पञ्चेबाजाको तालमा रहेको गीत यहाँहरू सबैको लागि।
हो त? तर नाच्नु चाहिँ पर्छ है सबैजना अगाडि आएर। सालै जाउँदा फेरि टक्क यस्तो हो नि त। ओके, फुलको थुङ्गा भन्ने छ। यो चाहिँ सबैजनाले माया गरिदिनु भएको सालै चाहिँ हो। सो सबैजनाको लागि। अनि खासमा अब यहाँ सबैजना यस्तो सुन्ने, यहाँ मेरो प्यारो दाईहरू छ यहाँनिर। अब ऱ्याप स्याप गाउन मिलेन होइन, च्याट्ट लाएर लोक भाका नै गाउँछु है। तर सबैजना अब उठेर नाच्नु पऱ्यो ल अन्तिममा। अब प्रीति दिदी कहाँ जानुभयो खै? प्रीति दिदी आउनु अब तल च्याट्ट पारेर ल बजाइदिनुहोस्। ल सँगै है त सबैजना। छातीमा छौ सबै तिमी मेरो जिन्दगी। Thank you. Thank you so
Bye bye भन।
कति प्यारो भएको यिनीहरू।
अरे
यो त भव्य, मैले जस्तो देखेको त्यस्तै कि।
Bye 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 bye, thank you very much. कता हो? ल प्रोग्राम सकियो। कस्तो गर्मी भयो, कस्तो यो त के अरे डर लाग्दो लाइट झिपिक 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 भएको भाइ। आहा यताबाट त ठामै रहेनछ। कस्तो हिलोमा कचप्पै कुच्यो। ओके बाई बाई साथीहरू। आज चाहिँ सागर आले र प्रीति आलेको सानो प्रोग्राम थियो अनि हामी चाहिँ आसफोर्टमा आएको थियो। अनि छोटो मिठो अनि त्यति धेरै मान्छे त थिएन, तर एकछिन भए नि रमाइलो चाहिँ भयो साथीहरू। हस् त साथीहरू, बाई बाई।